संशयबाट संवादतर्फ के यो चुनावतर्फको वास्तविक संकेत हो? फागुन २१ गतेका लागि तोकिएको निर्वाचनको पक्षमा राजनीतिक दलहरू नखुलेकै कारण निर्वाचन हुनेमा संशय व्यक्त भइरहेको थियो। तर प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत पुगेकै दलहरू पनि राष्ट्रपति प्रधानमन्त्रीसँगको छलफलमा निरन्तर जुटिरहेका छन्। चुनावी प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यसले राजनीतिक माहोल समेत बनिरहेको संकेत गरेको छ। आउनु चर्चा गरौँ पछिल्लो समय भएका यी ५ महत्त्वपूर्ण राजनीतिक घटनाक्रमहरूबारे। नम्बर १, राष्ट्रपतिको आमन्त्रणमा प्रधानमन्त्री सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालका बीचमा छलफल भयो। राष्ट्रपति कार्यालयमा भएको छलफलले सरकार र शीर्ष नेता बीचको संवादहीनताको स्थितिलाई अन्तत अन्त्य गरेको छ। नम्बर २, सरकारका मन्त्रीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय निरीक्षण गर्दै चुनावी वातावरणका लागि आग्रह गरेका छन्। नम्बर ३, सरकारका प्रवक्ता जगदीश खरेलले तीन दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको घरमै पुगेर चुनावी वातावरणका लागि सहयोग गर्न आग्रह गरेका छन्। नम्बर ४, पहिलो पटक बालुवाटारमा तीन शीर्ष नेताहरू र प्रधानमन्त्रीका बीचमा छलफल भयो। छलफलमा दलहरूले वातावरण बनाए चुनावमा जाने प्रतिबद्धता समेत व्यक्त गरे। सरकारको तर्फबाट सुरक्षा लगायतका सबै प्रबन्धका लागि प्रतिबद्धता व्यक्त भयो। नम्बर ५, राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बीचमा एकता भयो। यसले निर्वाचनको लागि नयाँ शक्तिहरू मिलेर अगाडि बढ्ने दिशा तय गरेको छ। पछिल्ला केही दिनमा भएका यी महत्त्वपूर्ण राजनीतिक घटनाक्रमले चुनावको राजनीतिक वातावरण तयार हुँदै गएको देखिन्छ। अब राजनीतिक दलहरूले यही पुस १३ र १४ गते समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएसँगै चुनावको राजनीतिक माहोल बन्दै गएको संकेत गर्छ। तर संकेतहरू सकारात्मक देखिए पनि अन्तिम उत्तरदायित्व राजनीतिक दलहरूको व्यवहारमै निर्भर रहनेछ।